चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको
प्रसारण केन्द्रमा यहाँलाई पुनः स्वागत छ र तपाईँ हेर्दै हुनुहुन्छ आजको सन्दर्भ। आजको सन्दर्भको यो प्रस्तुति तपाईँ मध्यपश्चिम प्रसारण केन्द्रबाट हेरिरहनु भएको छ। मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्ज बाँकेबाट। र आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ संविधान संशोधन वैशाख 31 गतेको लागि सरकारले तय गरेको स्थानीय तहको निर्वाचन र त्यसैगरी असन्तुष्ट मधेसी मोर्चाको सवाल के रहेको छ र असन्तुष्ट मधेसी मोर्चाले स्थानीय तहको निर्वाचन हुनै नदिने चेतावनी दिँदै आएको छ। र पछिल्लो समय फेरि मधेसी मोर्चा केही लचक भएको सन्देश अथवा केही लचक भएको पनि सङ्केत मिल्दै गएको छ। मधेसी मोर्चाले आफ्ना असन्तुष्ट मागहरू निर्वाचनमा लैजाने र संविधान संशोधनको विषयलाई स्थगन गर्न माग गरेको पनि केही जानकारीहरू प्राप्त भइरहेका छन् र पछिल्लो समय राजनीतिक चहलपहल निकै बढेको छ र त्यो सँगसँगै मध्यपश्चिमको विकास निर्माण, यहाँका जनता के भन्छन्, मध्यपश्चिम के चाहन्छ र यहाँका समस्या के छन् र त्यो सँगसँगै मध्यपश्चिमलाई स्थानीय तहको निर्वाचन लागेको छ कि छैन र मध्यपश्चिमका जनतालाई स्थानीय तहको निर्वाचनको चासो कतिको छ, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ दुईजना नेता हुनुहुन्छ मसँग, दुई पार्टीका, नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य अतहर हुसेन फारुकी र त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य पूर्व मेयर विजय गुप्ता आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म फारुकीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। सरकारले वैशाख 31 गतेको निर्वाचनको मिति तय गरेसँगै अब बिस्तारै निर्वाचनको माहौल बढेको भनेर प्रमुख राजनीतिक दलहरू निर्वाचनमा हुमिएको देखिन्छ र त्यो सँगसँगै अब अर्को पक्ष मधेसी मोर्चा कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्न नदिने चेतावनी पनि दिइरहेको छ। यो बीचमा तपाईँहरू अथवा सरकार निर्वाचनको लागि तयार हुँदाहुँदै पनि निर्वाचन हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
सर्वप्रथम म माउन्टेन टिभीलाई धन्यवाद दिन चाहन्छु। मध्यपश्चिममा यो 7 नम्बर 5 नम्बर प्रदेश अन्तर्गत नेपालगञ्जमा उहाँहरूको यो क्षेत्रीय प्रसारणलाई म आफ्नो हृदयदेखि शुभकामना दिन चाहन्छु। र दोस्रो कुरा हजुरले प्रश्न गर्नुभयो यो मध्यपश्चिममा कस्तो खालको चहलपहल र राजनीतिक स्थितिको बारेमा। पहिलो कुरा सरकारको आफ्नो कुरा होला, तर स्थानीय तहको चुनाव, स्थानीय तह भनेको यो नेपाली जनताको मागको कुरा हो। यो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, अन्य थुप्रै आन्दोलनहरूको उपलब्धिको रूपमा हामी लिन्छौँ यसलाई, किनकि सिंहदरबारमा थन्किएको अधिकार, सिंहदरबारमा रहेको पावरलाई जनताको घरको माझमा पुर्याउने यो एउटा हाम्रो उद्देश्य कार्य भएको कारणले स्थानीय तहको चुनाव अपरिहार्य छ। दोस्रो कुरा तपाईँले के बुझ्नुहोस् भने आज 18 वर्षको एउटा बच्चा जवान भइसकेको छ, तर उसले स्थानीय तहको चुनाव, स्थानीय तहमा भोट हाल्ने राइट उसलाई खोसिएको छ। यो नेपाल लोकतान्त्रिक देश भएपछि हामी लोकतान्त्रिक मुलुकमा भएपछि त्यसको सर्वप्रथम दायित्व के हो भने जनताको भोटिङ राइटलाई सही टाइममा उपयोग गर्न पाउनु पर्ने हो उसले, तर हामी उपयोग गर्न पाइराखेका छैनौँ यहाँ यो देशमा, किनकि त्यसले धेरै कुराहरू थन्क्याएको हुन्छ। विकासको कुरा त्यहाँसँग जोडिएको हुन्छ, जनताको आफ्नो कुरालाई जनप्रतिनिधि मार्फत व्यक्त गर्ने कुरा हुन्छ र त्यस मार्फत त्यसको पावर सेन्ट्रलाइज गर्ने कुरा हुन्छ। त्यो हामीले पाइराखेका थिएनौँ। यो सरकारले अहिले घोषणा गरेको 31 वैशाखको चुनाव हाम्रो लागि ठुलो महत्त्वको विषय हो।
स्थानीय तहको निर्वाचनको अपरिहार्यतासँगै अहिले जुन किसिमका मुद्दाहरू थाती राखेर मधेस केन्द्रित दलहरूको जुन माग छ, उनीहरूको केही यो संविधानप्रति असन्तुष्टि छ, संविधान संशोधन मार्फत टुङ्ग्याउने भनिएको थियो, त्यो विषयलाई पूर्णता नदिकन सरकार जबरजस्त स्थानीय तहको निर्वाचनमा गयो भने निर्वाचन हुने सम्भावना कति छ भनेर त्यो सवाल पनि तपाईँलाई राखेँ भने तपाईँको जवाफ के रहन्छ?
पहिलो कुरा सर, यहाँ के बुझ्नुपर्ने हो भने स्थानीय तहको चुनावको अपरिहार्यता हामी सबैले बुझ्छौँ, त्यो मधेसवादी दलले पनि बुझ्छ। मुख्य कुरा मधेसी जनताको कुरा हो। मधेसी जनताको अधिकारको कुरा हो। त्यो हामी त्यसमा कहीँ दुई मत छैनौँ। हाम्रो पार्टी कहीँ रिजिड छैन। हामीले प्रयास पनि गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ मिलोस् र सहमतिमा आओस् र संशोधन होस्, तर त्यो सम्भव भएन। त्यो सम्भव नभएको कारणले हामीले यो प्रक्रिया रोकेको भए यो संविधानै असफल हुनेतिर गर्ने अवस्था खतरा थियो। त्यस कारणले हाम्रो प्राइम मिनिस्टरले आफै बोलेको कुरा सबैले थाहा छ देशभरिको जनतालाई। अब हामीले आफ्नो ब्यालेटबाट नै आफ्नो इच्छा व्यक्त गरौँ भन्ने नै हो र यो निर्वाचनमा हामी सबै होमिनुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा मधेसी पार्टीहरूको कुरा, अब यद्यपि उहाँहरूको दल दर्ता गर्ने प्रक्रियामा पनि उहाँहरू आउनु भएको छ, त मलाई लाग्दैन कि उहाँहरूले आफ्नो रिजर्भेसन राख्दै चुनावमा जानुहुन्छ भन्ने कुरामा कहीँ दुविधा छैन जस्तो मलाई लाग्छ।
गुप्ताज्यू, तपाईँहरू आफ्ना मुद्दालाई स्थगन गरेर थाँती राखेर स्थानीय तहको निर्वाचनमा सहभागी हुने केही सङ्केतहरू त तपाईँले दिनुभएको छ, किनकि तपाईँले दल दर्ता पनि गर्नुभएको छ भने पछिल्लो समय मधेस केन्द्रित दलका नेताहरूले के भन्दैछन् भने संशोधन प्रस्तावलाई स्थगन गरेर निर्वाचनमा जान सक्ने सङ्केत पनि दिएका छन्। त्यो सम्भावना छ? तपाईँहरू आफ्ना मुद्दालाई तत्कालको लागि थाँती राखेर स्थानीय तहको निर्वाचनमा जाने तपाईँहरूको सोच त्यही नै हो?
धन्यवाद। मूलतः के हो भने अहिलेको प्रश्न संविधानमा जुन हाम्रो असन्तुष्टि जगजाहिर नै छ र त्यसको लागि 60 भन्दा बढी वीरहरूले आफ्नो ज्यान अर्पण गरिसकेका छन्, आहुति गरिसकेका छन् र अहिले पनि थुप्रै मानिसहरू जेल जीवन बिताइरहेका छन्। धेरै माथि झुठा मुद्दाहरू लगाइएको छ र तिनीहरूको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेर को भए तापनि त्यो मुद्दाहरू फिर्ता भएको स्थिति छैन। अब हाम्रा कार्यकर्ताहरू साथीहरू जेलमा बसिराखेको स्थिति छ। तमाम शहीदहरूको परिवारहरूलाई अहिलेसम्म पनि हामीले कुनै किसिमको राहत प्याकेजहरू जुन किसिमको गर्नुपर्ने त्यो पनि भएको छैन। अनि मूलत के भने अब जुन संविधान हाम्रो आपत्तिका बावजुद, हाम्रो आन्दोलनका बावजुद मधेसमा आगो लाग्यो,
तपाईँहरूको त्यो असन्तुष्टि त छँदैछ, असन्तुष्टिको बिचमा बावजुद पनि केही निकास त दिनुपर्नेछ, किनकि 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको। तपाईँ पूर्व मेयर पनि हुनुहुन्छ, स्थानीय तहको महत्त्व कति हुन्छ भन्ने कुरा तपाईँलाई मैले भनिरहनु पर्दैन। भने पछाडि मधेसी मोर्चा संविधान संशोधनलाई स्थगन गरेर त्यही मुद्दा बोकेर स्थानीय तहको निर्वाचनमा होमिने तयारीमा हो भनेर मैले भने के हुन्छ?
मलाई के लाग्छ भने त्यो अहिले हामीले त्यस्तो कुनै किसिमको निर्णय गरेका छैन। अहिले कुन तरिका त्यस्तो कुनै रणनीति हाम्रो मूलत अहिलेको सोचाइ के मात्रै हो भने कि संविधान संशोधनमा यो जबसम्म प्रदेशको सीमाङ्कन टुङ्गो लाग्नु पर्यो।
मैले भित्री रणनीति त्यस्तो किसिमको पनि सङ्केत देख्दैछु मैले।
सिस्टम के हो भनेदेखि मुख्य संसदीय निर्वाचन सङ्घको, त्यसपछि प्रदेशको निर्वाचन, त्यसपछि स्थानीय तहको निर्वाचन। तपाईँ अहिलेसम्मको सिस्टम त्यही हो, किनभने मूलतः कानुन बनाउने अधिकार भनेको संसदको हो। संसद नै अहिले यो भन्नु पर्दाखेरि अहिलेको वर्तमान संसद त एक किसिमले टाइम एक्सपायर भइसकेको संसद हो। यो संसदको रूपमा त यो एउटा डिफेक्टो संसद त हुँदै होइन। संविधान सभाको दोस्रो संविधान सभाको अहिले एउटा व्यवस्थापिका संसदको रूपमा छ। अर्थात् न देशमा अहिलेको संविधान बमोजिमको सङ्घीय संसद छ, न प्रदेश सभा छ, न स्थानीय तह छ, तिनटै छैन नि। अहिलेको संविधान बमोजिमको त तिनै संरचना छैन। हाम्रो भनाइ के हो भनेदेखि मूलतः सङ्घीय संसद नै प्रमुख संरचना हो, त्यसपछि प्रदेश सभा हो, त्यसपछि चाहिँ स्थानीय तह हो।
तपाईँहरू स्थानीय तह भन्दा पनि प्रदेश बलियो हुनुपर्छ भन्ने तपाईँहरूको पक्षता त्यही नै रहेको छ। तर पनि फारुकीजीले भन्नुभयो, जो माओवादीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, उहाँले मधेसी दलका नेताहरू मात्रै हो निर्वाचनमा जान नचाहेका, तर मधेसी समुदाय भने निर्वाचनको तयारीको अवस्थामा छन् र निर्वाचनमा जानको लागि आतुर छन् भनेर उहाँले सङ्केत गर्नुभयो।
स्थानीय तहको निर्वाचनको विरोधमा त कोही पनि छैन। विरोधमा त हामी कहाँ, हामीले विरोध गरेका छ र हामी त के हामीले विरोध
विरोध नभए पनि गुप्ताज्यू, तपाईँहरू निर्वाचनमा नजाने र निर्वाचन हुन नदिने तपाईँले प्रयास गर्नु भने तपाईँ त विरोधी देखिनुहुन्छ।
दुईटा कुरा होइन, यसरी देखिनु हुनु छ र हुनुहुन्छ बहुत फरक छ।
ए, तपाईँहरू त्यसो तपाईँहरू निर्वाचनमा जान सक्नुहुन्छ।
तपाईँको त्यो पर्सेप्सन हो, हामी विरोधी हो। निर्वाचन हुनुपर्छ भन्ने कुरामा त कुनै विवादै छैन। निर्वाचनमा जानुपर्छ हुनुपर्छ भन्ने कुरामा विवाद छैन। यो खालि तपाईँको गाडीको अगाडि तपाईँले बग्घी घोडाको अगाडि हुन्छ कि घोडा पछाडि हुन्छ, कुन अगाडि पछाडि हुन्छ। अहिले हामीले अहिलेको यसलाई बेसुरको सहनाई किन भनेको छौँ भने पहिला संविधानको संशोधनको जुन प्रस्ताव पेश भएको छ, त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर अनि चुनाव घोषणा गर्दा के फरक, चुनाव भाग लिन के फरक पर्छ? चुनावमा त
तपाईँहरू संसदीय निर्वाचन पनि भन्नुहुन्छ, संसदीय निर्वाचन पहिलो प्राथमिकता तपाईँहरू भन्नुहुन्छ, तर स्थानीय तहको निर्वाचन गर्दा के फरक पर्छ?
हो त त्यो
3 तहको निर्वाचन हामीले गर्नै पर्छ होइन फारुकीजी?
मेरो विचारमा संसदको चुनाव पहिला गर्नुपर्ने कुरा पनि संविधान संशोधनै गर्नुपर्छ।
अनि
त्यसको लागि पनि संविधान संशोधन गर्नुपर्छ। चुनाव रोक्नु छ भने पनि संविधान संशोधन गर्नुपर्छ। यो त आफैमाथि आफै बन्चरो हान्ने कुरा जस्तो हो।
संविधान त संशोधन त्यसै पनि हुनुपर्छ, किनभने
त्यस कारणले मलाई के लाग्छ भने अहिले जुन प्रक्रियामा देश अगाडि बढेको छ, जनताको एउटा माइन्ड मेकअप भएको छ, जनता तयारी। हामीलाई भन्नुहुन्छ भने हामी त आफ्नो स्थानीय तहको जति पनि गाउँपालिकाहरू निर्माण भएको छ, नगरपालिका उपमहानगरपालिकाहरू निर्माण भएको छ, हामीले त त्यसको घोषणापत्र लेख्ने कार्यमा गइसकेका छौँ।
तपाईँहरू त घर दैलो अभियान नै लागिसक्नु भएको छ र काङ्ग्रेस एमाले माओवादीको त नेपालगञ्जको बाँके त मध्यपश्चिममा घर दैलो अभियानै सुरु भइसकेको छ।
हामी त घर दैलो अभियानमा हिँडिसकेका छौँ। त्यस कारणले अब त्यहाँबाट एक्ज्याक्टली हामीले घोषणापत्र तयार गर्न सुरु क्यान्डिडेन्सीको लागि
उहाँले के गर्नुभएको छ त्यसमा हाम्रो सरोकार छ।
हामीले भन्न खोजेको
उहाँहरू त देशमा आन्दोलनको आगो रोकिँदाखेरि संविधान पनि त जारी गरे हो नि। तीन दल मिलेर के गरे भन्ने कुरासँग के मतलब हो र? त्यो चाहिँ मधेस आन्दोलनको अनुभूति र सहानुभूतिको विपरीत कुरा हो।
रेल बुडिसक्यो, तपाईँहरू यात्रुहरू छुट्नुहुन्छ कि भन्ने मात्रै तपाईँलाई मैले सचेत गराएको हो।
उहाँहरूले ती यस्ता रेलहरू कति आए कति गए हो नि, यहाँ रेल गुलाउनेहरू नै यो देशबाट गुडिसके। ज्ञानेन्द्रले पनि आफ्नो स्थानीय निर्वाचनको रेल गुलाएको थियो नि, गुडिसके। ज्ञानेन्द्र छैनन् अब सिनमा। पञ्चायत व्यवस्थाले जबरजस्ती जन्म सङ्ग्रह गराएर चुनाव गराएको थियो।
यो जबरजस्ती चुनाव होइन, यो जनताको इच्छा र आकांक्षा र आन्दोलनले म्यान्डेट दिएको चुनाव हो।
के भएको थियो? यो एकदम जबरजस्तीको चुनाव। जबसम्म संविधानको संविधान, म तपाईँलाई बताउँ एउटा कुरा, अहिले स्थानीय तहको जुन संरचना छ, बालानन्द शर्माजी, जर्नल बालानन्द शर्माजी भन्छु म, उहाँ बालानन्द शर्मा पौडेल हो।
यो कुनै व्यक्तिगत कसैको इच्छाको कुरा होइन। यो
आज चाहिँ बालानन्द शर्मा पौडेलको प्रतिवेदनको हैसियत के छ? अहिलेसम्म तपाईँको स्थानीय जुन संरचना हो त्यो संरचनाको टुङ्गो लागिसकेको छैन। यो नेपालगञ्जमा
सरकारले त स्थानीय
सरकारले त स्वीकार गरिसकेको चिज हो।
यो होइन, तपाईँको केही अर्थै छैन नि।
त प्रधानमन्त्री
अहिले तपाईँको टुङ्गो लागेको छैन। यो नेपालगञ्जमा कतिवटा हुन्छ, अहिलेसम्म एनाउन्समेन्ट भएको छैन तपाईँको।
आज मात्रै सुप्रिम कोर्टले त निर्वाचन गर, तिमीहरू 2074 माघ 7 गते भन्दा अगाडि जान सक्दैनौ, त्यसपछि उता जाने बाटो छैन भनेर त स्पष्ट निर्देशन दिइसक्यो भने पछाडि भोलि
2074 साल माघ 7 गते भने के त्यो तपाईँले 2 वर्षको लागि संविधान सभाको चुनाव भएको थियो, तपाईँले 4-4 वर्ष संविधान बनाउन सक्नु भएन। आज तपाईँले यो संविधानको म्याद देखाएर हामीलाई के भन्न खोज्नु भएको छ? तपाईँले यो प्रदेशको संरचनाको यत्रो विवाद छ, तपाईँले सम्झौता गर्नुभयो 8 प्रदेशमा विजय गच्छेदारसँग, घोषणा गर्दाखेरि तपाईँले 6 प्रदेश एनाउन्स गर्नुभयो, सुर्खेतको आन्दोलनको नाम देखाएर तपाईँले 7 प्रदेश बनाउनु भयो।
7 प्रदेशमा गयो।
तपाईँ के के ग्राउन्ड छ? तपाईँले प्रादेशिक संरचना जुन बनाउनु त्यसको ग्राउन्ड के छ? आज म तपाईँलाई बाँके जिल्लाकै उदाहरण दिन्छु। रनियापुर, सोनपुर र उढरापुरको जनताले हामी चाहिँ एउटा गाउँपालिकामा बस्न पाऊँ भनेर उनीहरूको माग र आन्दोलन छ। अहिले तपाईँको अरू गाउँ नदी पारीको तमाम गाविसहरू छन्। अहिले पहाडमा पनि थुप्रै ठाउँमा, रुकुम लगायतका थुप्रै ठाउँ मैले हिजो पढ्दै थिएँ, त्यहाँ पनि अहिले गाउँपालिकाको संरचनाको विषयमा नै विवाद स्ट्यान्ड बाई छ। प्रदेश नम्बर 2 को टोटल विवाद छँदैछ आफ्नो ठाउँमा।
स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनप्रति जनताले असन्तुष्टि जनाएका छन् र त्यो नै कहाँ कसको सीमा हो स्थानीय तहको भन्नेमा कन्फ्युज छ भन्ने तपाईँको भनाइ, त्यो
स्थानीय तहको जब पुनर्संरचना
त्यो पनि टुङ्गो नलागेको
त टुङ्गो लागेको छैन
स्थानीय
स्थितिमा निर्वाचन
त्यो।
तहको पुनर्संरचना भइरहेको बेलामा उहाँहरूले बहिष्कार गरेर हिँड्नुभयो।
घोषणाको कुनै अर्थै छैन।
उहाँहरूले बस्नु पर्थ्यो नि त, यो ठाउँमा यो राख्नु पर्यो, यो गाउँलाई यहाँ राख्नु, यो वार्डलाई यहाँ राख्नु पर्ने, उहाँहरूले किन बहिष्कार गर्नुपर्ने अवस्था थियो? नम्बर एक कुरा, मिस्टेक त उहाँहरूले गर्नुभएको हो। दोस्रो कुरा, हामीले पनि मधेस, हामी पनि एउटा मधेसको जन्मेको मान्छे, मधेसभित्र हुर्केको, मधेसको आफ्नो राजनीतिक थलो बनाएर हामीले कहिले पनि मधेसलाई बाइपास गरेर मधेसको इच्छा विपरीत कुनै निर्णय आफ्नो पार्टीमा गराउनेतिर हामी जाँदैनौँ। हामीले त्यसको लागि लड्छौँ। त्यस कारणले हामीले जहाँ पनि निर्णय गर्यौँ, हाम्रो पार्टीले जहिले पनि हामीले पनि कतिपय कुराहरूमा हाम्रो विमति छ संविधानको सवालमा, तर पनि संविधान जनताको लागि देशको लागि जरुरी थियो, जारी गर्न जारी गरेर गयौँ। किनकि ती पुरा विगतका उपलब्धिहरूको रक्षा गर्नु पनि जरुरी थियो। त्यति पनि घुम्ने यहाँ देशमा खतरा भइसक्यो, विभिन्न चलखेलहरू देशमा सुरु भइसकेपछि अहिले उहाँहरूको कुरा चुनाव हुन नदिने कुरा यो देशले पछाडि धकेल्ने कुरा होइन, होइन र?
हो, दाजु, तपाईँहरू देशलाई पछाडि धकेल्ने खेलमा हुनुहुन्छ।
देशको लागि कसले हत्या हिंसाको भुमरीमा लग्यो, कसले कोसँग के के सम्झौता गर्यो, त्यो म त्यसमा जान चाहन्न। कसले आज स्थानीय चुनाव के मधेसी दलको कारणले रोकिया हो र? 20 वर्षमा जुन चुनाव भएन भनेर उहाँहरू आफ्नो डम्फु बजाउँदै हुनुहुन्छ।
त्यो त्यो त 4-5 वर्ष द्वन्द्व थियो त्यो समय, त्यस पछाडि दुई पटकको स्थानीय तहको निर्वाचन भन्दा पनि संविधान सभाको दुईवटा निर्वाचन भयो, त्यसकारण स्थानीय तहको निर्वाचनको समय धकिएको हुन सक्छ नि।
काङ्ग्रेस एमाले र माओवादीको बदल किन भएन मलाई बताउनुहोस् न। हो, त्यो द्वन्द्व चाहिँ द्वन्द्व थियो, अहिलेको द्वन्द्व द्वन्द्व होइन। त्यो किन स्थानीय तह किन प्रायोरिटीमा पर्न सकेन त? तपाईँको 62 63को आन्दोलन सफल भयो, ठिक छ। त्यसपछि चाहिँ तपाईँको 64मा संविधान सभाको चुनाव आयो, त्यो बिचमा के स्थानीय चुनाव हुन सक्दैन थियो? हुन सक्थ्यो नि। पिसफुल वातावरण थियो, सबै दलहरू सहमत थिए। अन्तरिम संविधानको 63को अनुसार पनि तपाईँ हामी धेरै अगाडि बढ्न सक्थ्यौँ नि त। त्यो बेला चाहिँ अन्तरिम यो स्थानीय तहको चुनावको याद आएन कसैलाई। 10 वर्षमा माओवादीको युद्ध चल्यो, गाउँ गाउँमा चाहिँ तपाईँको द्वन्द्व भयो, त्यस बेला स्थानीय चुनाव किन हुनु हुँदैन भने त कोही बोल्न आएन नि त। आज नै स्थानीय चुनावप्रति बढी विशेष माया कहाँ जाग्यो?
ठिक हो।
यस एउटै कारणले किन जाग्यो भन्दा म भन्छु, एउटै कुरो म भन्छु, अहिले मधेसी संयुक्त म एकैछिन लोकतान्त्रिक मधेसी मोर्चासँग प्रधानमन्त्री प्रचण्डजीको सहयोग रह्यो, 3 बुँदे हाम्रो सम्झौता भयो।
भार्गवजी, तपाईँ मुन्टो हल्लाउनुहुन्छ, ठिक हो पनि भन्दै हुनुहुन्छ, के कारणले?
त्योभन्दा अगाडि तपाईँको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि हामीले समर्थन गरेर सम्झौता भयो। 10,000 मान्छेहरू मधेसीलाई सेनामा युनिटको रूपमा प्रवेश गराउने भन्ने सम्झौता भयो। त मधेसी तपाईँको अन्तरिम संविधानमा 100 धारा 138(1) क मा तपाईँको स्पष्ट रूपमा मधेस प्रदेशको कुराहरूको संविधान तह व्यवस्था भयो। सङ्घीयता नै तपाईँको गुमाइसकेको थियो अन्तरिम संविधानमा। मधेस आन्दोलनले सङ्घीयता स्थापित गर्यो। त जसले सङ्घीयता स्थापित गर्यो, जसले चाहिँ तपाईँको लोकतन्त्रको लडाइँ लड्यो, त्यो चाहिँ स्थानीय चुनावको विरोधी भयो। आज दशौं वर्षमा त हत्या हिंसामा रुमलिएका शक्तिहरू चाहिँ तपाईँको स्थानीय तहका लोकतन्त्रका प्रवक्ता भए। यही हो विडम्बना भन्छु म। स्थानीय चुनावको हामी कहिले पनि विरोध गरेका होइन। म आज पनि यो तपाईँको सम्मानित टेलिभिजन मार्फत के भन्न चाहन्छु भने स्थानीय तह मात्रै हामी कुनै चुनावको विरोधी होइन। हामी लोकतन्त्रवादी भएको नाताले चुनाव हुनुपर्छ भन्ने
यसो गरौँ त, सरकारले मध्यम मार्गी बाटो भनेर स्थानीय तहको निर्वाचनको काम पनि फास्ट ट्र्याकमा गर्ने र संविधान संशोधनको काम पनि फास्ट ट्र्याकमा गर्ने र एउटा मध्यम मार्गी बाटोबाट मुलुकलाई निकास दिने, जो तपाईँहरूले सँगै असन्तुष्ट संविधान संशोधन गर्यो भने नेकपा एमाले असन्तुष्ट, त्यो लगायतका दलहरू गरेन भने तपाईँहरू असन्तुष्ट भनेपछि एउटा मध्यम मार्गी बाटो अप्नाएर 40 र 10लाई पनि त त्यही अनुसार ब्यालेन्समा राख्नको लागि सरकारले स्थानीय तहको निर्वाचन वैशाख 31 गतेलाई तय गर्यो। अनि
यो म भन्दैछु, स्थानीय तहको निर्वाचनको लागि हाम्रो कुनै पनि आपत्ति होइन। हाम्रो आपत्ति भनेको के हो भने प्रदेश र स्थानीय तहको सीमाङ्कनको प्रक्रियाको कुरा हो। हाम्रा मान्छेहरू, हाम्रो गिरफ्तार मान्छेहरू, हाम्रो मान्छेहरू गिरफ्तार हुँदा, हाम्रो मान्छेहरू जेलमा हुँदा, हाम्रो माथि झुटा मुद्दा लगाउँदाखेरि हामी कुन आधारमा चुनावमा जान्छौँ?
तपाईँको आशय यस्तो भयो कि तपाईँहरूको त्यो त
हामी कुनै हालतमा पनि चुनावमा जाँदैनौँ।
त्यस्तो अवस्था छ, सरकारले मधेस केन्द्रित दलहरूको आन्दोलनमा भएका क्षतिपूर्ति दिएको छैन, जेलमा परेका कार्यकर्तालाई निकालेको छैन, अझै जेलमै हालेको छ।
तपाईँ सरकारले मुद्दा फिर्ता लिने निर्णय किन छोडेन उहाँहरूले?
अथवा
त्यस्तो परिस्थिति हामी कसरी जान्छ?
सरकारको एउटा पाटो, उहाँहरूको माग दुईटा माग हुने भयो।
हाम्रो मान्छे पहिले
एउटा माग त उहाँको सरकारसँग सिधा सिधा माग हुने हो, त्यो तलमाथि गरेर त्यो टुङ्ग्याउनमा हामी कहीँ पनि कन्जुसाइ गर्दैनौँ। दोस्रो कुरा संविधान संशोधनको जहाँ विषय छ त्यो त आम सहमतिको कुरा हो, कि त भोटिङ गर्नु पर्यो, भोटिङमा उहाँहरू पनि नआउन मान्ने र चाहिँ एमाले पनि आउन नमान्ने, यानि एउटा पावर सेटेलाइज गरेर पनि
अहिले त संशोधनका प्रस्तावकहरू नै दुई तिहाईको प्रक्रियाबाट बाहिरिँदैछन्, किनकि भोटिङमा गयो भने मत नपुग्ने सङ्केत देखेको छ, सरकार नै संशोधनको प्रक्रियाबाट बाहिरिँदैछ।
नै एक्ज्याक्टली त्यो स्थिति छ। र जनताका यहाँ आन्दोलनका मुद्दाहरूलाई स्थापित गर्नको लागि त्यो भोटिङमा नगएर आम सहमति गर्यो भने त्यो अलिक बलियो हुन्छ। संविधान पनि हाम्रो त्यस्तै जारी भएको आएको हो। त्यस कारणले म के भन्न चाहन्छु भने मेरो पनि कतिपय रिजर्भेसनहरू छन् मधेसको सवालमा, मुस्लिमहरूको सवालमा, राष्ट्रिय नीतिहरूको सवालमा, तर हामी संविधानलाई टेकेर केही उपलब्धिहरूलाई रक्षा गर्दै अगाडि बढेका छौँ।
पक्कै पनि।
आगामी दिनहरूमा यो संविधान कार्यान्वयन दिशामा गयो भने भोलि पनि यो वेद पुराण कुरान होइन, यसलाई संशोधन गर्न सकिन्छ। हामीले हाम्रो पावरको प्रयोग गरौँ, हाम्रो भोटको पावरको प्रयोग गरौँ र चुनावमा जाउँ भन्ने हाम्रो माग हो। दोस्रो कुरा उहाँहरूको कुरा के हो भने दोस्रो संविधान सभा चुनाव हुँदाखेरि पनि कुनै पनि केही पार्टीहरू आएनन् चुनाव लड्न। पहिलो संविधान सभामा पनि केही पार्टीहरू चुनाव लड्न आएनन् र यो देशमा र अन्य कहीँ पनि सबै सन्तुष्ट भएर एकाधजना पनि चुनावभन्दा बाहिर रहन सक्छन्। त्यो एउटा आफ्नो ठाउँमा
तपाईँहरूबाटै फुटेको नेत्र विक्रम चन्द विप्लव हिजो पत्रकार सम्मेलन गर्दै भन्दै थिए, कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुन दिँदैनौँ र त्यहाँ उनका सङ्केतहरू थिए हतियार पनि उठ्न सक्छ भने पछाडि
चुनाव दिँदैनौँ उठ्न सक्छ। त्यस कारणले यो हिजो वैद्यजीहरू आउनु भएन, बम्बई पड्काउनु भयो, त्यो उहाँहरूले दोस्रो केमा आएको थिएन, तर चुनाव भएको थियो।
कुनै समय तपाईँहरू आउनु भएको थिएन।
यो देशमा अहिले धेरै साझा बिन्दुहरू मिलिसकेका छन्, धेरै लोकतान्त्रिक मूल्य मान्यताका धेरै साझा बिन्दुहरू मिलिसकेको कारणले चुनाव सजिलै हुन्छ। म
गुप्ताज्यू,
चुनाव जबसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायतले सहमति जनाउँदैन मधेसमा चुनाव हुन सक्दैन।
तपाईँहरूको माग जति छ, तपाईँहरूको माग आफ्नो साइज अनुसारको मागभन्दा आकार ठुलो हो भन्छन्।
त्यसमा हाम्रो यही त म भन्छु नि, हो आकारको बुद्धिको आकार सानो भयो बुझ्नेको। किनभनेदेखि तपाईँको के आधारमा गिरिजाप्रसाद कोइरालाले 64 साल फागुन 16 गते सम्झौता गर्यो, त्यो आकार सानो थियो त्यो आन्दोलनको। के आधारमा संविधानमा संशोधन भएर धारा 138 को व्यवस्था गर्यो? स्वायत्त मधेस प्रदेशको कुरा कसरी संविधानमा आयो? तपाईँको संहिता कसरी स्थापित भयो? तिनै दल मिलेर त संहितै उडाइसकेका थियो नि। 63 सालको अन्तरिम संविधानमा संहिताको शब्दै छैन सर।
खैर, म आज अन्तरिम संविधानको विषयमा समीक्षा गर्न त्यति मसँग समय छैन।
तपाईँसँग समय छैन, तर प्रसङ्ग त्यही हो।
तपाईँले प्रसङ्ग त्यही उठाउनुभयो। तपाईँहरू मुख्यतया तपाईँहरूको माग भनेको अन्तरिम संविधान अनुसार सरकार अगाडि बढोस् भन्ने छ, तर त्यही अन्तरिम संविधान नै आवश्यक भए हामी दुई तहको दुई पटक किन संविधान सभाको निर्वाचन गर्नु पर्थ्यो, त्यो सवाल पनि जोडिन्छ।
हामी चुनावसँग हाम्रो कुनै पनि हेर्नुहोस्, त्यसैले हामी भन्छौँ कि यो प्रतिगामी, त्यसैले हामीले यसलाई भनेको यो प्रतिगामी कदम हो।
विषयहरूलाई कोट्याउँदै गयो भने सरकारले यदि साँच्चै नै सरकारले प्रदेश दिने भने चुरे भावर प्रदेश पनि सरकारले कुनै बेला सम्झौता गरेको छ, त्यो कति वैज्ञानिक र कति सैद्धान्तिक हुन्छ त्यो खैर त्यो आज म त्यसमा जान्न।
यो हेर्नुहोस्, त्यस
अब भन्नुहोस्, नेपालगञ्जवासी निर्वाचनलाई तयार भएको सङ्केत देखाउँछ त मध्यपश्चिम, आज मैले विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्दा मध्यपश्चिम पनि त निर्वाचनलाई तयारीको अवस्थामा देखिन्छ।
नेपालगञ्जवासी मात्रै होइन, पुरा देशवासी तयार। ल ठिक छ, मध्यपश्चिमकै कुरा गरौँ। होइन, हेर्नुहोस्, जबसम्म हामीले मधेसको मागको बारेमा ठोस आकार लिँदैन त्यसले, तबसम्म यो चुनाव हुँदैन। चुनावको विरोध होइन, हामीले भन्यौँ, म त भन्छु अहिले काम गर्नु।
भनेपछि यदि सरकारले वैशाख 31 गते भन्दा त
तपाईँ कार्तिकको, म तपाईँलाई डेट भन्दैछु, 74 साल कार्तिक 28 गते चुनाव भएको थियो नि संसदको पहिलो चुनाव 2048 सालमा। तपाईँको हामी यो वैशाखको 31 गतेको चुनावको डेटको बारे के कुनै वेद उहाँले भन्नुभयो नि त, यो कुनै वेद पुराण र गीता त होइन नि त तपाईँको।
यसो गरौँ त, तपाईँहरूको
हामी त यो डेटमा त भन्दैन।
असन्तुष्टिहरूलाई पनि निर्वाचनको मैदानमा लैजाउँ। जनताले अनुमोदन गर्यो भने ठिकै छ, गरेन भने त अब जनताले चाहेनन् भन्ने सङ्केत हुन्छ। त्यसकारण निर्वाचनमा मुद्दा बोकेर जाउँ। तपाईँहरूको जति असन्तुष्टिहरू छन् त्यो बेस होला नि त। त्यसो भए तपाईँलाई चुनावी एजेन्डा पनि हुन्छ तपाईँहरूलाई,
स्थानीय निकाय पहिला कुरा त राजनीतिक चुनाव नै होइन, यो प्योरली नितान्त विकाससँग जोडिएको चुनाव हुन्छ। यसले संवैधानिक मुद्दा थोरै बोक्छ यो स्थानीय चुनावले। म यही बुझाइ म बुझ्दिनँ।
एउटा सङ्केत त्यसले दिन्छ नि त, तपाईँहरूको मुद्दा जनताले कति चाहेका छन् भन्ने कुरा त
यसले केही पनि दिँदैन तपाईँको, यसले केही लोक नगरपालिका गाउँ विकास समितिको चुनाव, संविधान संशोधनको कुरो संविधानसँग रिलेटेड छ, स्थानीय निकायको मुद्दा त्यो होइन, स्थानीय तहको त्यो मुद्दा हुनै सक्दैन। स्थानीय तहको मुद्दा भनेको नेपालगञ्ज बाँके जिल्लाको विकास निर्माण हुन्छ बेसिकली। संविधान कस्तो हुनुपर्छ, यो मुद्दा के हुन्छ भन्ने कुरो हुँदैन।
होइन, त्यो निर्वाचनको महत्त्व, आधार र आकार हेर्दाखेरि तपाईँहरूको एजेन्डालाई कति स्वीकारेका छन् जनताले भन्ने पनि त एउटा समीक्षा गर्छ।
म त्यो कुरालाई त्यो कुरा कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन।
त्यो हुन सक्दैन फारुकीज्यू।
मधेसी पार्टीहरूको समस्या के हो भने त्यही संविधानले बहिष्कार गरेर आउनुभयो, त्यही संविधानले टेकेर त्यहीँ सरकारको चुनावको निर्माणमा पनि लाग्नुभयो। अहिले उहाँहरूसँग जनताको विश्वासै नै गुमेको अवस्था छ। बरु त्यो मुद्दालाई हामीले बोक्न सक्छौँ, अरू पार्टीले बोक्छ, केही नयाँ शक्तिले भोलिका दिनहरूमा बोक्ला केही नमिलेको विषयहरू, तर उहाँहरूसँग अहिले त्यहाँ जाने आधारै छैन।
ए, निर्वाचनमा जाने एजेन्डा नभएर मधेसी मोर्चा निर्वाचनको लागि तयार नभएको।
एकदमै एक्ज्याक्टली उहाँ
हो, धोखेबाजहरूका कुरा यस्तै हुन्छन्। मधेसी मोर्चासँग सहयोग लिँदा 3 बुँदे सम्झौता गर्दाखेरि चाहिँ बडा फुर्ती, आज चाहिँ कहाँ गयो त्यो सम्झौता? सम्झौताको मसिसु बेइमानी गर्ने के भनेछ?
तीन बुँदे सहमतिलाई टेकेर नै हो नि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको।
संविधान संशोधन गरेर मात्रै चुनावको घोषणा गर्छु भने होइन प्रचण्डले।
तपाईँको पार्टी अध्यक्ष मधेसी मोर्चाको तीन बुँदालाई टेकेर प्रधानमन्त्री भएको होइन,
आज चाहिँ धोखेबाज होइन,
तीन बुँदा टेकेर प्रधानमन्त्री बन्नुभयो,
तर मुद्दा छोड्नुभयो।
उहाँहरू सरकारमा आउनु भएन, उहाँ सरकारमा आउनु भएन।
उहाँ त धोखेबाजीको बानी पुरानो छ। पहिला चाहिँ तपाईँको सहयोग
त्यो तीन बुँदेमा सरकारमा आउने कुरा पनि त उहाँहरूको लागि धेरै दिनसम्म मिनिस्ट्रीहरूलाई खाली राखेको अवस्था पनि थियो।
कहीँ पनि सरकारमा आउने कुरा समर्थन दिनु नै पहिला
उहाँहरूलाई सहयात्री बनिदिनु भएन, के कारणले बनिदिनु भएन उहाँहरूको कुरा होला।
मन्त्री बन्ने कुरा गौण कुरा हो, कुनै अर्थ छैन।
दोस्रो कुरा चाहिँ त्यो यो सरकारले यो चुनाव सही भन्दा पूर्व धेरै प्रयास गरे होइन मिलाउने। यो सरकारको मुख्य कार्यभार आफ्नो के बनाएर गयो त संविधान संशोधन गरेर यो संविधानको कार्यान्वयनको दिशामा अगाडि बढाउनु र पहिलो संविधान।
के भन्छ, नेपालगञ्जवासी चाहिँ स्थानीय तहको निर्वाचनको मानसिक रूपमा तयार भएको हो? तपाईँ त हो भन्नुहुन्छ, किन तपाईँ निर्वाचनको पक्षधर पनि हुनुहुन्छ।
तपाईँ बाँके जिल्लाको स्थितिमा यहाँ भन्छु, सुनिल दाहालजीलाई यहाँ नेपालगञ्ज आएर तपाईँ हेर्नुहोस्, नेपालगञ्जको भित्र अहिले 2 वर्षभित्र दोस्रो संविधान सभापछि विद्यालय व्यवस्थापन समितिहरूको चुनाव भएको छ, वन उपभोक्ता समितिहरूको चुनाव भएको छ, पार्टीहरूको चुनावहरू भएको छ। 99% त्यहाँ मतदानहरू गरेका छन् मान्छेले, जनताले।
किन गरेका छन् भने जनताले राइट प्रयोग गर्ने ठाउँै पाइरहेको छैनन् आफ्नो। त्यो किन भइरहेछ तपाईँले भन्नुहोस् त? तपाईँले म एउटा त्यसको एउटा एक्सर्साइज भएको देखिरहेको छु,
विद्यालय व्यवस्थापन समिति बनाउनु छ भने तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको लागि त संसद पनि विद्यालय व्यवस्थापन समिति नै हो।
एक्सर्साइजको कुरा गरिरहेको छु, प्रक्रियाको मैले कुरा गरिरहेको छु।
निर्वाचनको एउटा प्रक्रियामा सहभागी भए भन्ने त उहाँको हो नि।
सुन्नु, निर्वाचन पञ्चायत व्यवस्था, म एउटै कुरा प्रश्न गर्छु तपाईँहरूलाई, पञ्चायत व्यवस्थाले निर्वाचन गराएको होइन, बालिक मताधिकारको आधारमा त्यहाँ चुनाव भएको होइन, ज्ञानेन्द्रले पनि त यहाँ चुनाव गराएको हो नि, उहाँहरू के गर्नुभयो?
जनता भोट हाल्न आउँछ, त्यो त भोटिङ
निर्वाचनमा तपाईँसँग 5वटा विषय छ नि संविधान संशोधनका, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतित्व।
चुनाव हुनु, चुनावमा हामी कहीँ जान तयार छैनौँ भनेको छ र
अझ तपाईँ त 5 नम्बर प्रदेशको वासी पनि हुन्छ, यो 5 नम्बर प्रदेश हेरफेरमा तपाईँलाई कतिको चित्त बुझेको छ?
हामी त यो मुद्दामा त मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने हामीले अलि फेरबदल नगरी हुँदैन भनेकै हो। पार्टीमा पनि लिखित रूपमा त्यो हामीले पेश गरेको हाम्रो पार्टीमा सोधेपछि हामीले दिएको अवस्था पनि छ। तर तपाईँले
यो हेरफेर तपाईँहरूलाई स्वीकार्य छ किन?
एक्ज्याक्टली हामीले
फेरि तपाईँकै नेताहरू स्वीकार्य छैन भनेर बुटोलमा विशाल जनसभा गर्दै थिए।
ठिक छ, टोपबहादुर रायमाझीको एउटा आफ्नो होला, पूर्वमा जानुहुन्छ भने लेखराज भट्टको आफ्नो एउटा पोलिटिकल स्टन्ट होला,
अनि यहाँ फारुकीको अर्कै पोलिटिकल रणनीति पनि हुनसक्छ।
तपाईँको पूर्वमा जानुहुन्छ भने गोपाल किराँतीको आफ्नो पोलिटिकल स्टन्ट होला, किनकि उहाँहरूले पोलिटिक्स गर्नुहुन्छ, उहाँहरू मुख्यमन्त्री लेभलको व्यक्तित्वहरू हुन्। नेपालगञ्जमा अतार हुसेनको पनि एउटा पोलिटिकल स्टन्ट छ, त्यो कुरामा बुझ्नु पर्यो नि। कङ्ग्रेसमा जानुहुन्छ भने पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सबै नेताहरूको आफ्नो आफ्नो पोलिटिकल स्टन्टहरू छन्। तर मूल पार्टीले के भन्छ त्यो बुझ्नुहोस्, कामरेड प्रचण्डले के भन्दै हुनुहुन्छ।
त्यसो तपाईँहरू चाहिँ सीमा हेरफेरको 5 नम्बर सीमा प्रदेश हेरफेरको पक्षमा तपाईँ हुन्छ। तपाईँ के हुनुहुन्छ गुप्ताज्यू, तपाईँलाई के लाग्छ हेरफेर?
एक्ज्याक्टली
तपाईँको मुद्दा त होइन, तर तपाईँले ठिकै छ भनेर आत्मसात गर्नुभएको छ यो मुद्दालाई पनि।
को चिज
तपाईँहरूको कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, मकवानपुर हो क्यारे तपाईँलाई चाहिने चाहिँ, तर यहाँ सरकारले चाहिँ छुट्याइदियो अर्कै ठाउँमा।
हामीलाई चाहिने भन्दा सुन्नु, हाम्रो त प्रश्न धारणा के छ भने
तपाईँलाई त समतल भूभाग बढी चाहिन्छ।
मधेस एक प्रदेशको मागलाई छोडेर मधेस दुई प्रदेशको सम्झौतामा हामी आएको हो, हामी लचिलो भएर आएको हो। जब संविधानले नै तपाईँको स्वायत्त मधेस
सीमा हेरफेर यो 5 नम्बर प्रदेश तपाईँ यहीँ बस्नुहुन्छ, यहीँ राजनीति गर्नुहुन्छ, तपाईँ पूर्व मेयर पनि हुन्छ यहाँको। अब तपाईँलाई प्रदेश नम्बर 5 को हेरफेर कतिको चित्त बुझेको छ?
होइन, हामी त कैलाली कञ्चनपुर समेतको चाहियो भन्ने प्रश्न छ हाम्रो धारणा। किनभने यो थारूको मागको कुरा हामी मधेसको प्रदेशको मात्रै कुरो होइन, तपाईँको थारू एउटा यस्तो
तपाईँहरूलाई समतल भूभाग चाहिँ सबै चाहिएको छ। अनि तपाईँसँग जोडिएको यो कर्णालीतिरका बासिन्दालाई पनि त बाँच्नु पर्यो नि।
ए उनीहरू के उनीहरू नबाच्ने स्थिति सिर्जना हुन्छ। त्यसले पहिला एउटा कुरा के हो तपाईँहरू हो यो भ्रम सिर्जना गर्दै हुनुहुन्छ।
6 महिना खाना पाउँछन्, 6 महिना उनीहरूलाई घाँस बाँस कपास दबाई समेत उनीहरूलाई समस्या छ।
सुन्नुहोस्, तपाईँ त केपी ओली जस्तो कुरा भयो यो म यथार्थ देखाइदिन्छु तपाईँलाई।
होइन, यथार्थ देखाइदिएको मैले कर्णालीको समस्या।
के नेपालगञ्जको धान प्रदेश बदल्दैमा चाहिँ जुम्ला जान पाउँदैन कि जुम्लाको सेउ यहाँ आउन पाउँदैन?
प्रदेश प्रदेशको प्रतिस्पर्धा त हुन्छ नि त गुप्ताज्यू,
केही हुँदैन। यही त तपाईँहरू हो सबभन्दा ठुलो भ्रम नै यही हो कि बाँके जिल्लाको मान्छे जुम्ला जान पाउँदैन, यस्तो प्रदेश या चाहिँ यो राजमार्गमा हिँड्न नपाउला रे।
जान नपाउने भन्दा पनि आर्थिक प्रतिस्पर्धा चाहिँ हुन्छ।
हो, तपाईँ देश विखण्डनकारी कुराहरू हुन्। यो प्रदेशको सीमाङ्कन भनेको यो देशको सीमाङ्कन होइन, यो कुनै इन्टरनेसनल बाउन्ड्री बनाएको होइन। पहिला यो बुझ्नु पर्यो, देश एउटै हो, प्रदेशको सीमाङ्कनको केही आवश्यकता तपाईँको
अहिले स्थानीय तहको पुनर्संरचनाको प्रतिवेदनमा त जनतालाई चित्त बुझेको छैन। एउटा सीमा एकातिर लाँदाखेरि, एउटा गाउँपालिका अर्कोतिर लाँदाखेरि कति उनीहरूलाई चित्त बुझेको छैन भन्दाखेरि अब प्रदेश प्रदेश बिचको त प्रतिस्पर्धा स्वाभाविक हुन्छ नि गुप्ताज्यू, होइन?
त प्रदेशको मैले त्यही त भने नि, तपाईँको प्रदेश अनि मान्छेलाई चाहिँ उनीहरू चाहिँ हो, मैले त्यही भने मनु मखु मधेसिया खा
मान्छेलाई चित्त बुझेको छैन। मैले यहाँको त्यो त पुरानो तपाईँले एउटा उखान भन्नुभयो, त्यो त
होइन, त्यही त मान्छेको चित्त बुझाइ तपाईँलाई बडा चिन्ता छ। यहाँ यत्रो थारूहरूको चिन्ता छैन तपाईँलाई? यत्रो मधेसीहरूले चाहिँ 60 जना मान्छेभन्दा बढीले ज्यान गुमाए त्यसको चिन्ता छ अनि त मेरो मेरो
पक्कै पनि मधेसी थारू त्यसरी पिछडिएका सबै वर्गको उत्थान हुनुपर्छ, तर पनि अलिक एकाङ्की भएर राजनीतिमा सोचिदियो भने अर्को पक्षलाई चाहिँ अलिकति धोका हुन्छ, पीडा हुन्छ कि भन्ने।
केही राजनीति केही धोका हुँदैन। म तपाईँलाई बताउँदैछु, तपाईँले कैलाली कञ्चनपुर यहाँ म 1860देखि बाँके बर्दिया कैलाली कञ्चनपुर एउटै नयाँ मुलुक हो। आज कैलाली कञ्चनपुर काटिँदाखेरि म तपाईँलाई भन्छु, कैलाली कञ्चनपुर चाहिँ नि यसमा नपर्दाखेरि कसैलाई चित्त बुझ्ने भयो, हामीलाई चाहिँ पर्दाखेरि चित्त बुझ्ने भयो।
म कार्यक्रमको अन्त
त त्यो भन्नलाई चाहिँ त एउटा मान्छे चाहिँ विखण्डनकारी भयो।
यस्तो भयो, राजनीतिक स्वार्थ हो। तपाईँ पूर्व मेयर पनि हुन्छ, मैले तपाईँको यो क्षेत्रमा आएँ, यहाँ कति वर्ष मेयर हुनुभयो तपाईँ?
5 वर्ष
5 वर्ष मेयर हेर्दाखेरि तपाईँको बाटो पनि बिग्रेको छ, ढल छैन, पानी छैन, यहाँ ढलको समस्या छ, तारको समस्या छ बिजुलीको।
ए
भनेपछि मध्यपश्चिममा त थुप्रै समस्या छन्। अथवा अझ नेपालगञ्ज भनेको यो त ट्रान्जिट हो, पश्चिमको यो ट्रान्जिटमा त तपाईँले मेयर भएर केही गर्नु भएको छैन।
अब खोइ के भन्ने तपाईँलाई पनि, मैले देखेको कुरा तपाईँलाई सोधेको।
यो तपाईँ जस्तो पत्रकार, अब तपाईँ कति अननोन मान्छे हुनुहुन्छ, तपाईँको अज्ञानता प्रश्न झल्किन्छ यसबाट। तपाईँ you know nothing about Nepalgunj. 20 वर्ष अगाडिको म मेयर हो, म 2 वर्ष अगाडिको मेयर होइन। सुशील कोइराला 2 वर्ष अगाडिको प्रधानमन्त्री हो यो, बुझ्नु? अब 20 वर्ष अगाडिको मेयर के सिस्टम नि, 20 वर्षको अगाडिको मेयरले बनाएको चिज अहिले यथावत रहन्छ?
एउटा सिस्टम त, एउटा व्यवस्था त बसाउन सकिन्छ नि।
That means you are not prepared for Nepalgunj.
त यसमा सोधेँ म, नेपालगञ्जमै यस्तो समस्या छ, मैले ढलको समस्या देखेँ,
तपाईँ प्रिपेयर्ड भएर आउनुहोस्।
मैले त्यही भन्छु।
पानीको समस्या देखेँ, यहाँ सिँचाइको समस्या छ, जडीबुटीको यति अथाह प्रचुर सम्भावना छ, तर पनि त्यसको व्यवस्थापन छैन, कृषिको पनि त्यति उत्पादनको व्यवस्थापन छैन भने पछाडि उहाँको दाबी तपाईँलाई कतिको चित्त बुझ्यो?
एक्ज्याक्टली नेपालगञ्ज नेपालको ऐतिहासिक शहर। म आफ्नो पुरानै ठाउँमा फर्किन्छु। ब्युरोक्रेटिकल शक्तिबाट चलाउनु या जनप्रतिनिधिबाट चलाउनु बेस। ब्युरोक्रेट्सले जे चलाए नि त्यसमा नेपालमा के भयो, यति 10, 15, 20 को अन्तरालमा कि त उसले राजनीतिक दलका प्रतिनिधि बिचमा सम्झौता गरेर बजेटलाई चुल्लुम पार्ने वा सम्झौतै हुन नसकेको कारणले बजेट फिजिर हुन जाने अवस्था नेपालमा छ कि छैन। त्यस कारणले जनता के चाहिरहेको छ भने चुनाव गराउने, जनप्रतिनिधि पुग्ने र देश विकासमा। नेपालगञ्जमा धेरै कामहरू उहाँको पालामा र अहिलेको पाला तुलनात्मक रूपमा फरक भएको छ, त्यति होइन। यो न्यु रोड 4 लाइनको कुरा र जुन चाहना इच्छा र हाम्रो त्यसको मुख्य कारण भनेको जनप्रतिनिधि नविहीन भएको कारणले यो अवस्थाको सिर्जना भएको हो।
त जति हुनुपर्ने थियो त्यति चाहिँ भएन भन्छन् नेपालगञ्जवासी।
त्यसका छिट्टै जनताले आफ्नो जनप्रतिनिधि पठाएर यो विकासको बाटोलाई खोलिदिनुपर्छ भन्ने कुरा।
पक्कै पनि यो स्थानीय तहको निर्वाचनको लागि पनि सहमति होस्, त्यसै संविधान संशोधन र स्थानीय तहको दुईटै महत्त्वपूर्ण विषय हुन्, त्यसलाई दुवैलाई एउटा प्रक्रियामा पुर्याएर दुवै पक्ष, असन्तुष्ट पक्षलाई पनि सन्तुष्टि बनाएर स्थानीय तहको निर्वाचनको माहौल बनाओस् र मध्यपश्चिमको विकासलाई तपाईँहरू जस्ता दक्ष र दखल प्राप्त नेताहरूको पनि प्रयास होस् र नेपालगञ्ज जस्तो यो सुन्दर सहरलाई झनै सुन्दर गरेर बनाउनलाई तपाईँहरूको पनि अर्को प्रयास होस्। पक्कै पनि राजनीतिक सहमति भएपछि मात्रै अन्य विकासको गतिविधि बढ्छ र त्यही प्रयासमा तपाईँहरू रहनुहुन्छ भन्ने आशा व्यक्त गर्दै दुवैजनालाई समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। विशेष आज हामी संविधान संशोधन, स्थानीय तहको निर्वाचन लगायतका मध्यपश्चिमका विकाससँग केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य अतहर हुसेन फारुकी र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य विजय गुप्ता हुनुहुन्थ्यो। दुवैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भको बाँकी अंश मध्यपश्चिम प्रसारण केन्द्रबाट यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आज टेलिभिजनको इतिहासमा पहिलो प्रयोग पूर्व, पश्चिम, उत्तर, दक्षिण क्षेत्रीय प्रसारणको अवधारणा।
दर्शकवृन्द, हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ र माउन्टेन टेलिभिजन आजको सन्दर्भमा खास गरी सुदूरपश्चिममा स्थानीय निर्वाचनको सरगर्मी के छ र सुदूरपश्चिम क्षेत्रमा स्थानीय निर्वाचनको वातावरण के छ, हामी यस विषयमा हामीले कुराकानी गर्दैछौँ र जसका लागि आजको कुराकानीका लागि हुनुहुन्छ हामीसँग नृप बहादुर ओड, जो सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेस धनगढी कार्य समिति कैलालीको। त्यसैगरी नेकपा एमाले क्षेत्र नम्बर 6 इन्चार्ज कैलालीका लक्ष्मण बहादुर कुँवर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ र अहिले हामी यो सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीबाट प्रत्यक्ष रूपमा हामीले बोलिरहेका छौँ र कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेस धनगढी नगर कार्य समिति कैलालीका सभापति नृप बहादुर ओड र नेकपा एमाले क्षेत्र नम्बर 6 इन्चार्ज लक्ष्मण कुँवरसँग हामीले कुराकानी गर्दैछौँ। र सुरुमा म लक्ष्मणज्यूबाट अगाडि बढ्छु र खास गरी सुदूरपश्चिममा यो क्षेत्रमा धनगढीमा कैलाली क्षेत्रमा स्थानीय निकायको निर्वाचनको वातावरण के कस्तो छ अहिले?
सुदूरपश्चिम भन्दा पनि हामीले 7 नम्बर प्रदेशमा के छ भनेर सच्याउनु पर्छ। यो प्रदेश नम्बर 7 हो। निर्वाचनको घोषणाले सुदूरपश्चिमका जनताहरू निर्वाचनमा भाग लिन, स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आतुर छन्, खुसी छन्। सम्पूर्ण रूपमा नेकपा एमाले स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारीमा जुटिसकेको कुरा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
र यो क्षेत्रमा नेकपा एमाले के गरिरहेको छ निर्वाचनका लागि?
नेकपा एमाले निर्वाचनको निमित्त मेची महाकाली अभियान सुरु गरेको कुरा त सम्पूर्ण नेपाली जनतालाई र यहाँलाई पनि अवगत भएको कुरा हो। र हामीले आर्थिक समृद्धिको निमित्त, विकासको निमित्त, स्थायित्वको निमित्त र 2062-63 सालको संयुक्त र शान्तिपूर्ण जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्नको निमित्त तिनै तहको निर्वाचन तोकिएको समय माघ 7 भित्र सम्पन्न हुनुपर्दछ र त्यसका निमित्त सम्पूर्ण नेपाली जनताहरू तम तयार भएर लाग्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनताहरूलाई यसले सचेतना जगाउने काम पनि नेकपा एमाले गरिरहेको छ। र भोलि झापाको काकडभिट्टाबाट हाम्रो मेची महाकाली अभियान पनि नेकपा एमाले सुरु गर्दैछ।
र तपाईँले सुरुमा पनि भन्नुभएको थियो जस्तै कि सुदूरपश्चिम होइन, प्रदेश नम्बर 7 होइन, प्रदेश नम्बर 7 हो यो। तर तपाईँले प्रदेश नम्बर सुदूरपश्चिम भन्दा पनि प्रदेश नम्बर 7 नै हो भनेर प्राथमिकताका साथ तपाईँले भनिरहँदा के छ यसको पछाडि अरू के यस्तो के विशेष केही छ?
मेरो प्राथमिकता होइन, 90% भन्दा बढी जनताबाट निर्वाचित संविधान सभाका जनप्रतिनिधिले साबिकको सुदूरपश्चिमाञ्चल, सेती र महाकाली अञ्चललाई 7 नम्बर प्रदेश भनेर संविधानमा व्यवस्था भएको छ। त्यसैले 7 नम्बर प्रदेश भनेर नेकपा एमालेको भनाइ या म लक्ष्मण कुँवरको भनाइ होइन। असोज 3 मा 2072 साल असोज 3 गते संविधान सभाले संविधान निर्माण गरेर जारी गर्ने जुन महान कार्य सम्पन्न गर्यो, जुन संविधानले नेपाली जनताहरूलाई रैतीबाट नागरिकमा रूपान्तरित गर्यो, जुन संविधानले लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गर्यो, त्यसो भएको हुनाले त्यो संविधानमा हामी सेती र महाकाली अञ्चलका साबिकको सुदूरपश्चिमाञ्चललाई 7 नम्बर प्रदेश भनेर व्यवस्था गरेको हुनाले मैले संविधानमा व्यवस्था भएको कुरालाई यहाँ अभिव्यक्त गरेको हो।
र त्यसै गरी नृपबहादुर ओड्ज्यू हुनुहुन्छ सभापति नेपाली काङ्ग्रेस धनगढी नगर कार्य समिति कैलाली। र नृपबहादुरजी, के छ यो निर्वाचन, स्थानीय निर्वाचन को सन्दर्भमा तपाईँले जनतालाई के भन्नुहुन्छ, के हो यो निर्वाचन भन्नुहुन्छ?
अब स्थानीय निर्वाचन भनेको वास्तवमै 19 वर्षमा जो सरकारले, जो अहिले राज्यले घोषणा गरेको छ, सबै हर्षोल्लित छन्, सबै खुसी छन्। 19 वर्षसम्म, 19 वर्षभन्दा अगाडि जन्मिएको बच्चा अहिले भोटर भइसक्यो, तर त्यसले 19 वर्षसम्म भोट हाल्न पाएको छैन। त्यो भएको कारणले सबै जनताहरू खुसी छन्, हर्षोल्लित छन्, सबै नागरिकहरू यसमा सन्तुष्ट छन्। यो हुनुपर्छ, किनभने विकासका लागि, समृद्धिका लागि, यो राष्ट्रको उन्नतिका लागि अद्यावधिक चुनावहरू हुन अति आवश्यक छ। तर हाम्रो देशमा 19 वर्षसम्म चुनाव भएको छैन। त्यो भएका कारणले विकास रोकिएको छ, समृद्धि रोकिएको छ, भावनाहरू रोकिएका छन्, सबै कुराहरू रोकिएको। अहिले एकदम देश र प्रदेश जगडिएको अवस्थामा छ। त्यसैले यो चुनाव अति आवश्यक छ र सबै यसमा सन्तुष्ट र खुसी पनि छन् सरकारले घोषणा गर्दा।
र खास गरी तपाईँले चाहिँ एउटा 19 वर्षपछि निर्वाचन हुँदैछ र 19 वर्षपछि हुन लागेको यो निर्वाचनका लागि एउटा विकासका लागि, परिवर्तनका लागि र एउटा अग्रगामी दिशाका लागि जनता एउटा निर्वाचन सम्पन्न भएर त्यसतर्फ अघि बढ्न आतुर छन् र त्यो देख्न चाहिरहेका छन् भनिरहँदा तपाईँ जनतालाई कसरी प्रस्ट्याउन चाहनुहुन्छ? विकास, निर्वाचन पछिको विकास भनेको के?
अहिले विकास भनेको जस्तै अहिले कर्मचारी साथीहरूले देश चलाइरहेको अवस्था छ, स्थानीय सरकारहरू विकास गर्ने भने एउटा निर्वाचित बडी जनताको पक्षमा, जनहितका पक्षमा लाग्ने भने जनताबाट निर्वाचित मान्छेहरूले गर्ने हो। अहिले कर्मचारी साथीहरूले गर्दा आएको बजेटहरू र गर्नुपर्ने कामहरू बाहेक अन्यथा जनताका कामहरू केही पनि हुँदैन। निर्वाचित बढी भयो, निर्वाचित भएर आएपछि ऊ जनताको उत्तरदायित्व गर्छ, उसले जनतासँग उसको जिम्मेदारी हुन्छ। उसले काम गर्न सकेन भने भोलि फेलियर हुन्छ। ऊ आफू स्थापित हुनका लागि भोलि अर्को दिन अर्कोचोटि फेरि आफ्नो पार्टी आफू निर्वाचित भएर आउनका लागि उसले आवश्यकता भन्दा पनि बढी मेहनत गर्छ, जनताका पक्षमा काम गर्छ, विकासका पक्षमा काम गर्छ। त्यो भएका कारणले निर्वाचन हुन अति आवश्यक छ। र साथसाथै यो संविधान सभाको चुनाव हामीले दुई दुईचोटि गऱ्यौँ। के का लागि गऱ्यौँ? हामीले दुईचोटि संविधान सभाको चुनाव गऱ्यौँ। यो कुनै पनि देशमा नभएको कुरा नेपालमा भयो र संविधान सफल, मतलब संविधान सभा दोस्रो कार्यकाल सफल भयो। सफल भइसकेपछि संविधान बनेर आयो। 91% जनताले समर्थन गरेको संविधान, संविधान सभाका सदस्यहरूले समर्थन गरेको संविधान पनि असफल बनाउने, सफल बनाउनका लागि, संस्थागत विकास गर्नका लागि चुनाव अति आवश्यक र अपरिहार्य छ।
र यसका लागि कैलाली क्षेत्रमा नेपाली काङ्ग्रेसको भूमिका के छ?
कैलाली क्षेत्रमा, कैलाली जिल्लामा, कैलाली क्षेत्र भनेको त क्षेत्र नम्बर 6 हो, कैलाली जिल्लामा नेपाली कङ्ग्रेसको भूमिका सकारात्मक रूपमा अगाडि बढिरहेको, चुनावका पक्षमा हामी सकारात्मक छौँ। राजनीतिक दलहरूसँग अब लगभग समन्वय गरेर अगाडि बढेर जाने कुरा, चुनाव गराउनुपर्छ। जस्तै अहिले पनि हामीले 12, 15, 16वटा जस्तै अन्य जिल्लाहरूमा चुनावै नभएको अवस्था छ। हाम्रो सहद्र तथा सबै राजनीतिक दलहरूसँग सहमतिका आधारमा, सहभागिताका आधारमा अहिले 20वटा क्याम्पसहरूमध्येमा 12-14 भर्खर मात्र नेविसङ्घको यो स्वतन्त्र विद्यार्थी युनियनको चुनावहरू हामी समापन गरेका छौँ। दुई चारवटामा सामान्य रूपमा कोही कसैका कारणले, केही कसैका कारणले स्थगित भएको हुनसक्छ, तर त्यसका बावजुद पनि धेरै कलेजहरूमा चुनाव भयो। त्यसको परिणामहरू आफ्नो तरिकाले हामीले स्वीकार गऱ्यौँ, हार्यौँ, जित्यौँ, सबले स्वीकार गरिरहेको अवस्था छ। सबै यसमा सकारात्मक छन्।
र लक्ष्मण कुँवरजी, र खास गरी प्रदेश नम्बर 7 सुदूरपश्चिम खास गरी एउटा विकासको लागि अग्रगामी दिशाको लागि अगाडि बढ्नको लागि एउटा परिवर्तनका लागि चाहिँ यहाँको मुख्य एउटा आवश्यकता खड्किएको कुरा के हो जस्तो लाग्छ तपाईँलाई?
विकासको निमित्त सुदूरपश्चिम साबिकको र 7 नम्बर प्रदेश अत्यन्तै सम्भावनाले भरिपूर्ण भएको क्षेत्र हो र यहाँ धार्मिक पर्यटन, प्राकृतिक पर्यटन, जलस्रोत, खानी, वन, जङ्गल, जडीबुटी, यहाँ हरेक किसिमका प्राकृतिक साधन र स्रोतको चाहिँ अवस्था छ। तर त्यसको निमित्त ठोस नीति योजना बन्न सकेको छैन। एक त 7 नम्बर प्रदेश खस राज्यको पतन र नेपाल राष्ट्रको एकीकरणपछि राज्यद्वारा पछाडि पारिएको क्षेत्र हो यो। म त जहिले पनि भन्ने गर्छु, 7 नम्बर प्रदेशलाई यो संविधानभन्दा राज्यले क्षतिपूर्ति दिनु पर्थ्यो भन्छु म त। यसमा हामीले तपाईँको महाकालीमा दोधारा चाँदनीमा एउटा सुक्खा बन्दरगाह, महाकालीमा पुल र यहाँको टिकापुर पार्कदेखि लिएर कर्णाली हुँदै अछामको रामारोशन, तपाईँको मालिका, खप्तड, डोटीको शैलेश्वरी, उग्रतारा, माथि साइपाल, शुक्लाफाटा नेसनल पार्क हुँदै हामीले एउटा यो पर्यटनलाई पनि एउटा चेनमा राख्न सक्छौँ। टिकापुरबाट गएको मान्छे शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आउन सकोस् पर्यटक। त्यस्तै जलस्रोतको अथाह सम्भावना छ, तर हामीले नेपाल सरकारले केही पनि गरेन यहाँको लागि, केही सोचेन। तर अहिले नेकपा एमालेसँग हामी छिट्टै सुदूरपश्चिम साबिक अहिलेको 7 नम्बर प्रदेशको विकासका सम्भावना र चुनौतीहरू के छन् त्यो विषयमा हामीले अध्ययन गरेर विकासको एउटा खाका हामीले नेकपा एमाले निर्माण गरिसकेको छ। सुदूरपश्चिम र 7 नम्बर प्रदेशको विकासको निमित्त नेकपा एमालेसँग ठोस नीति, योजना र कार्यक्रम छ, त्यो हामी लागू गर्छौँ।
अब जस्तै नृपबहादुर ओडजी, जस्तै अब कैलाली, कञ्चनपुर अलिकति यो क्षेत्रको सुगमता मानिए पनि थुप्रै विकट जिल्लाहरू पनि छन् होइन? र यस विषयमा चाहिँ हामीले एउटा विकासका चुनौतीहरूको हामीले यो प्रसङ्ग आइरहँदा कुराकानी गरिरहँदा यो चुनौतीहरूलाई चाहिँ कसरी औँल्याउनुहुन्छ?
त्यही त चुनौती त्यही दाइले, आदरणीय दाइले भनिसक्नुभयो कि हामी एक किसिमको तयारीमा छौँ। विकासका क्रममा म मात्रै भर्खर 5-7 दिन भयो म पहाड 3-4वटा जिल्ला डोटी, अछाम, बाजुरा, डडेलधुरा म घुमेर आएँ। पर्याप्त मात्रामा विकास भएको छ, चुनौती छैन। पर्यटकीय रूपमा र त्यसपछि सडक बनाउने क्रममा पर्यटकीय रूपमा कम भएको अवस्था छ। जस्तै कस्तो भने हामी 10-12 वर्ष अगाडि हामी नेपालसँग जोडिएकै थिएनौँ। तपाईँले बुझ्नु भएको छ कि छैन? हामी नेपालसँग जोडिएकै प्रदेश होइन। कर्णाली पुलदेखि लिएर 20-22वटा पुलहरू जो बिचमा हाम्रो अहिले नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा उहाँले घोषणा गरिसकेपछि मात्र हामी नेपालसँग जोडिएको, नत्र हामीले नेपालगञ्ज पुग्नलाई 2 दिनमा पुग्थ्यौँ भने हामी काठमाडौँ चौथो दिनमा पुग्थ्यौँ। त्यो एउटा परिस्थिति थियो। तर अहिले के भने पहाडको कन्दरा कन्दरासम्म पनि बाटोहरू पुगिसकेको अवस्था छ। जस्तै बाजुरा बाटो पुगिसकेको छ, बझाङ बाटो पुगिसकेको छ। तर के भने त्यसलाई व्यवस्थित गर्न मात्रै बाँकी हो। व्यवस्थित गर्न राज्यले क्षतिपूर्ति दिएर हुन्छ कि राज्यले अरू प्रदेशहरूभन्दा बजेटहरू प्लस गरे, किनभने अहिलेसम्म 50औं वर्षसम्म सुदूरपश्चिमले केही नपाएको अवस्था हो राज्यबाट। कुनैमा 70%, कुनैमा 30, 10%, 20%, 40% त हामीसँग 5-7% मात्रै सुदूरपश्चिम पुगेको अवस्था हो। तर अहिले यो 8-10 वर्ष, 10-12 वर्षमा वास्तवमा विकास भएको छ। त्यो विकासलाई निरन्तरता दिने हो, त्यो विकासलाई अगाडि लाग्ने हो भने जडीबुटीको खान, जडीबुटी पर्याप्त मात्रामा जडीबुटी भएको प्रदेश 7 नम्बर, पानी भएको, जलस्रोत सबभन्दा बढी भएको, बिजुली निकाल्न हाइड्रो पावरहरू प्रयोग गर्न सक्ने सबभन्दा बढी जलस्रोत भएको प्रदेश 7 नम्बर। त्यसपछि गएर हिमालहरू भएको प्रदेश, सगरमाथा बाहेक सगरमाथा पछि हिमालहरू भएको प्रदेश सुदूरपश्चिम। अहिले हाम्रो सुदूरपश्चिममा मात्रै अहिले यो एउटा औषधि बन्छ, त्यसको नामै बिर्सेँ म त, औषधि बन्छ यार्सा गुम्बा।
यार्सा गुम्बा।
यार्सा गुम्बा सबभन्दा पर्याप्त मात्रामा सुदूरपश्चिममै उत्पादन हुन्छ, सुदूरपश्चिममै उत्पादन हुन्छ। हिमालहरू, खप्तड, देश हाम्रो राष्ट्रमै नभएको एउटा अलौकिक शक्ति भएको खप्तड हामीसँग छ। जस्तै बेहडा बाबा, अहिले हाम्रो शिवपुरी मन्दिर वार्ड नम्बर 4 धनगढी नगरपालिका वार्ड नम्बर 4 मा पर्छ, शिवपुरी मन्दिरहरू छ, उग्रतारा मन्दिरहरू छ, शैलेश्वरी मन्दिर छ। वास्तवमा शक्तिपीठहरू भएको क्षेत्र।
अब जस्तै हामीले यी पीठहरूको पर्यटकीय क्षेत्रको कुरा गरिरहँदा होइन, अब पर्यटक रहे मात्र यसको पनि अर्थ रहने हो एक हिसाबले भन्दाखेरि होइन। जस्तै एउटा महत्त्वपूर्ण कुरा त पर्यटन आवागमनको कुरा हो नि है।
तर त्यसलाई त्यही मैले भने बाटोघाटोको व्यवस्थित अवस्था रह्यो भने त्यो स्वाभाविक रूपमा अगाडि बढ्ने कुरा हो, पर्यटकहरूलाई आउन सजिलो। जस्तै अहिले लोकल लेभलमा पनि प्रत्येक जिल्लामा चाहिँ एयरपोर्टहरू सुरु गर्नुपर्छ। एयरपोर्टहरू सुरु गर्दा 7 नम्बर प्रदेश, सुदूरपश्चिमको 7 नम्बर प्रदेश धेरै अगाडि जान्छ, पर्यटकीय रूपमा ठुलो टेवा दिन्छ। जस्तै अहिले देशभरिमा पोखरा जाँदा दशौँ फ्लाइटहरू छ, मुस्ताङ जाँदा त्यो किसिमको एउटा वातावरण छ। तर के भने हाम्रो यहाँ भएका एयरपोर्टहरू पनि धनगढी बाहेक 7 नम्बर प्रदेशमा कुनै पनि एयरपोर्टहरू सञ्चालन छैन। जस्तै अछाममा सञ्चालन भयो, खप्तड जान सजिलो हुन्छ, डोटी सञ्चालन भयो, खप्तड जान सजिलो हुन्छ, बझाङ सञ्चालन भयो, खप्तड आउन सजिलो हुन्छ। त्यहाँको सबभन्दा मेन सुदूरपश्चिमको महत्त्वपूर्ण क्षेत्र भनेको खप्तड हो। हामी त्यसले वञ्चित भएका छौँ। पर्यटन मन्त्रालयले सुदूरपश्चिमलाई हामीलाई दुई चारवटा जिल्ला मात्रै पनि सुरु गरिदियो भने, एयरपोर्टहरू सुरु गरिदियो र यसलाई हामीले क्षेत्रीय रूपमा एयरपोर्ट लगेर यसलाई हामीले नाइट भिजन पनि यहाँ बस्न, नाइट यहाँ होल्ड हुन सक्ने खालको अवस्था हो र दिनको दुईवटा फ्लाइट सञ्चालन हुन्छ भने कुनै प्रब्लम छैन। बाटोघाटो पुगिसकेको अवस्था छ। सामान्य अब खप्तडलाई म्यानेज गर्नुपर्ने छ, त्यो एउटा त्यसलाई अब यो सेनाका कारणले केही मात्रा भएको छैन, तर जहाँ पुग्नुपर्ने हो त्यो एउटा किसिमको तयारी हामी पनि त्यसलाई सिरियसली रूपमा नेपाली कङ्ग्रेसले पनि यो दुई चारवटालाई चाहिँ हामी हबको रूपमा बनाउने, जस्तै सुखा बन्दरगाहहरू छ, जस्तै अहिले रमेश लेखक दाइले अहिले अस्ति भर्खर मात्रै 4 लाइन पुल चाहिँ उद्घाटन गरेर काठमाडौँ जानुभएको छ। त्यो किसिमको भएको हुनाले पर्यटकीय रूपमा र हाइड्रो पावरमा र जडीबुटीमा हामी यो तिनवटा चिजमा मात्रै फोकस गर्दा सुदूरपश्चिम आफैमा समृद्धि, क्षेत्र नम्बर 7 आफैमा समृद्धिशाली हुन्छ, आफैमा शक्तिशाली हुन्छ, आफैमा अरूभन्दा धेरै राम्रो प्रदेश बनेर जान्छ।
र लक्ष्मण कुँवरजी, सुन्दर प्रदेश नम्बर 7 होइन? अब अब जस्तै यसको एउटा एक खालको थप विकासको लागि जस्तै अब भनाइहरूमा चाहिँ एउटा भौगोलिक विकटता होइन, पछि पारिएको भनेर चाहिँ हामीले यो कुरा चाहिँ रेटिरहँदा, यो कुरा चाहिँ भनिरहँदा होइन, अब हामीले विकासको कुरा गर्नुपर्नेछ र विकासको बाटोमै हामी अघि बढ्नुपर्नेछ होइन। हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ।
विकास यो गर्ने, यो ठाउँको यो मात्रै गर्ने भनेर हुँदैन। नीति, ठोस नीति र कार्यक्रम चाहिन्छ विकासको निमित्त। कहाँ के गर्ने भन्दा पनि समग्र विकासको निमित्त एउटा अवधारणा तयार हुनुपर्छ, राज्यले ठोस नीति बनाउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, लागू गर्नुपर्छ। अब सडक मात्रै खनेर विकास भएको मानिँदैन। हरेक परिवारमा, हरेक नागरिकमा आर्थिक समृद्धि हुनु पर्यो, शिक्षाको पहुँच पुग्नु पर्यो, स्वास्थ्यमा पहुँच पुग्नु पर्यो।
र हामी
आर्थिक रूपमा हामीले समाजलाई हाम्रो आर्थिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा रूपान्तरण गर्न सके कि सकेन, त्यो फट्को मार्नुपर्छ।
र हामी कुराकानीको अन्त्य अन्त्यमा पनि छौँ र Mountain Television, Padma Group, Mountain Television, Bhakti Darshan Television, Business Plus टेलिभिजनले यो कैलालीको धनगढीबाट जुन हामी अहिले बोलिरहेका छौँ, यहाँबाट एउटा टेलिभिजन इतिहासकै एउटा नौलो प्रयास क्षेत्रीय प्रसारण शुभारम्भ गरेको छ। एउटा संक्षिप्त रूपमा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो छ र माउन्टेन टेलिभिजनलाई 7 नम्बर प्रदेशमा नेकपा एमालेको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमालेको तर्फबाट माउन्टेन टेलिभिजनलाई 7 नम्बर प्रदेशमा सम्पूर्ण रूपमा सहयोग हुनेछ र सुदूर पश्चिम 7 नम्बर प्रदेशलाई एउटा क्षेत्रीय प्रसारणको जुन योजना माउन्टेन टेलिभिजनले ल्यायो, यसको निमित्त नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट म धन्यवाद दिन चाहन्छु।
नृपबहादुर
म पनि वास्तवमा हृदयदेखि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र माउन्टेन टेलिभिजनलाई बधाई पनि दिन चाहन्छु नेपाली कङ्ग्रेसका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। वास्तवमै यो सुदूरपश्चिममा जो यो सञ्चालन भएको छ यसले ठुलो ठुलो टेवा दिनेछ, ठुलो सम्भावना बोकेर जानेछ। र म एउटा अनुरोध पनि गर्न चाहन्छु, ग्रह पूर्वाग्रह नगरी यसलाई वास्तविक पत्रकारिताको संस्कार र पत्रकारिताको अवस्थामा यो अगाडि बढोस्, यसको सफलताको कामना पनि गर्दछु।
र यो समय र संवादका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी अहिले यो सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट प्रत्यक्ष रूपमा हामी बोलिरहेका छौँ र आजको सन्दर्भमा र सुदूरपश्चिम यो कैलाली क्षेत्रको स्थानीय निर्वाचनको वातावरण, माहौल र यस क्षेत्रको वातावरण समसामयिक कुराकानीमा आधारित रहेर हामीले नृपबहादुर ओड, जो नेपाली कङ्ग्रेस धनगढी नगर विकास समिति कैलालीका सभापति पनि हुनुहुन्छ र नेकपा एमाले क्षेत्र नम्बर 6 इन्चार्ज कैलालीका लक्ष्मण कुँवरसँग हामीले कुराकानी गऱ्यौँ र एकैछिनपछि तपाईँले मध्यपश्चिम प्रसारण केन्द्रबाट सिधा प्रसारण हेर्न सक्नुहुनेछ आजको सन्दर्भमा। र आजका लागि सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छौँ। माउन्टेन टेलिभिजन सँगै रहनुहोला।